अहिलेसम्म चाहिँ 69 जिल्ला प्रशासन कार्यालय, 14वटा इलाका प्रशासन कार्यालय र 23वटा कूटनैतिक नियोगहरूबाट यो विद्युतिय राहदानी जारी कार्य सुरु भइसकेको मैले यहाँलाई निवेदन गर्न चाहेँ। अझ जहाँ जहाँ बाँकी छन् त्यहाँ पनि यो उपकरणहरू जडान गर्ने कामहरू चाहिँ हाम्रो त्यसलाई चाहिँ उच्च प्राथमिकतामा छ, कार्यहरू सुचारू पनि भइरहेछ। धेरै अब निकट भविष्यमा सबै ठाउँबाट यो सुरुवात हुन सकोस् र सबैले सहजतापूर्वक यो सर्भिस पाउन सक्नुहोस् भन्ने हाम्रो एउटा नीति अन्तर्गत नै अब उच्च स्तरमा युद्ध स्तरमा काम भइरहेछ। धेरै जसो अब हामीले जिल्ला बाहिर, उपत्यकाभन्दा बाहिर पनि जहाँ चाहिँ अब के अरे प्लेन सर्भिस, हवाई यातायात अथवा भनौँ अरू किसिमको यातायात सहज छ, त्यहाँ त 2 हप्ताभित्रै हामीले डेलिभरी गरिराखेको अवस्था छ। अलिकति हिमाली जिल्लाहरूमा जहाँ फ्लाइट रेगुलर छैन, जहाँ यातायातको पनि असुविधा छ, त्यस ठाउँमा चाहिँ केही समय बढी लागे पनि हुनसक्छ। अब त्यसलाई पनि कसरी हामी सहज बनाउन सक्ने भन्नेमा हाम्रो वर्कआउट भइ नै रहेको छ। यो नियमित सुधार गर्दै जानुपर्ने विषय भए हुनाले मैले अहिले यति नै भन्न सकेँ। अब वास्तवमा यस्तो छोटो समयको बिचमा पनि हामीले 2,30,527 थान चाहिँ विद्युतिय राहदानी दिइसकेका रहेछौँ। अब यो महत्त्वपूर्ण नै उपलब्धि हो भन्ने मलाई लाग्छ। त्यही हिसाबले राजस्व पनि त्यसैको अनुपातमा राम्रोसँग नै सङ्कलन भएको छ। अनि सर्भिस डेलिभरीलाई राम्रो गर्नको लागि चाहिँ हामीले चाहिँ मोबाइल एप जस्ता कुराहरूमा पनि विषयमा पनि सफ्टवेयर निर्माण गर्ने, मोबाइल एप बनाउनेतिर पनि हाम्रो प्रयास जारी छ। त्यो।